दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ मैले तरुल खनिरहेको छु र मैले एउटा बुटा खनिसकेको छु र फेरि अर्को बुटा खन्नको लागि जाँदैछु। र यहाँ देखिराख्नु भएको छ, यो चाहिँ एउटै बुटाको तरुलको फल यति धेरै फलेको छ र यो बनतरुल नै हो। बुटा एकदम ठुलो थियो, त्यस हुनाले यति धेरै तरुल फलेको छ। खाने हो?
नखाइ।
र दर्शकबिन, अब चाहिँ म अर्को बुटा तरुल खन्नको लागि फेरि जाँदैछु र सामानहरू चाहिँ उहीँ तलै छ। र यहाँ देखिराख्नु भएको छ, यो चाहिँ तरुलको बुटा यसरी झालिएको छ र यो झाल सुकिसकेको कारणले यो थोरै देखिएको छ। बेसरी झाल थियो र यहाँ देखिराख्नु भएको छ। र यहाँ देखिराख्नु भएको छ, मैले यही खाल्टाबाट हो यति धेरै तरुल फलाएको र बुटा चाहिँ त्यहाँ माथि छ भने यहाँ तल चाहिँ फल निकालिसकेको हो। अब चाहिँ मैले यो अर्को बुटा खन्नको लागि तयारी गरिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, यो चाहिँ तरुलको बुटा हो, यति ठुलो छ। र यहाँ देखिराख्नु भएको छ, यो चाहिँ यसको बुटा चाहिँ यहाँनिर छ र अब चाहिँ मैले यहाँ तलदेखि खन्नेछु। यसको बुटा चाहिँ यहाँनिर भएको कारणले अब चाहिँ मैले यहाँ तलबाट खन्न सुरु गरिसकेको छु। र यहाँ देखिराख्नु भएको छ, त्यो माथिको माटोले यो तलको खाल्टा पनि पुरिन लागिसकेको छ र यहाँ देखिराख्नु भएको छ। तरुल खन्ने क्रम जारी नै छ र भर्खर भर्खर यो माटो फेरिन थालेको छ। त्यस हुनाले अब केही बेरपछि तरुलको फल भेटिन सक्छ। र दर्शकबिन, यहाँ तरुल खन्ने क्रममा यहाँ चाहिँ मुसाको प्वाल रहेछ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यहाँ चाहिँ माटो अलि मलिलो भएको कारणले यो मलिलो अलि राम्रो माटोमा चाहिँ तरुल अलि गहिरो नै जान्छ र गहिरो गइसकेपछि फल पनि अलि बढी नै लाग्छ होला जहाँसम्म। त्यस हुनाले मैले खन्ने क्रममै छु यति बेला। करिब करिब एक घन्टा हुन लाग्यो तरुल खन्न थालेको, तर पनि अझै तरुल फलेको छैन। दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ, तरुलको खाडल यति गहिरो भएको छ तर पनि अझै तरुल फलेको छैन र यतापट्टिको खाडल चाहिँ उताको माटोले पुरिसकेको छ। र अब चाहिँ त्यहाँ म कुत्याको प्रयोग गर्नेछु। दर्शकबिन, यसमा चाहिँ माटो 3 तह फेरिसकेको छ र यो माथिल्लो तह अनि यो दोस्रो तह, यो तेस्रो तहमा चाहिँ रातो माटो निस्किसकेको छ। त्यस हुनाले अब चाहिँ तरुल फल्ने सम्भावना धेरै छ। र यो चाहिँ बनतरुल भएको कारणले एकदमै गहिरो जान्छ, त्यस हुनाले सही किसिमले खन्नुपर्ने हुन्छ। र दर्शकबिन, यत्तिका बेरको मेहनतपछि बल्ल बल्ल फल देखिन थालेको छ र म यहाँहरूलाई देखाउन लागिरहेको छु। खाल्टा पनि निकै गहिरो बनेको छ र मैले यहाँ नजिकबाट देखाउन लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, यो चाहिँ तरुलको फल हो। यता साइडबाट खनेर र यहाँ देखिराख्नु भएको छ यो चाहिँ पुरानो फल हो भने यो चाहिँ नयाँ। र अब चाहिँ मैले यसलाई निकाल्न लागिरहेको छु, यो लास्टको भाग रहेछ। र यहाँ देखिराख्नु भएको छ सबैभन्दा लास्टको भाग। र अब यहाँभन्दा माथिको निकाल्नु पर्ने हुन्छ। र यता साइडमा अरू अरू फल पनि हुनसक्छ, त्यस हुनाले मैले यतापट्टि पनि खन्न लागिरहेको छु। भने यतापट्टि चाहिँ अर्को जिल्ला गएको रहेछ र यहाँ देखिराख्नु भएको छ यहाँनिर अलिकति क्वाकिएको छ। र अब चाहिँ यसलाई निकाल्नु पर्ने हुन्छ। अर्को चाहिँ भागको यो लास्टको टुक्रा पनि निकालिसकेको छु। यहाँ तरुल खन्दै गर्दाखेरि लस्करै यो सुरुको यताको तलको निकालिसकेको छु भने यहाँ एउटा यो भयो। र त्यस्तै गरी यताको लस्करै निस्केको छ, त्यस हुनाले अझै यतापट्टिको खन्नुपर्ने हुन्छ। र सबभन्दा पहिला चाहिँ मैले यसलाई निकाल्ने छु यो लास्टकोलाई। र यो पाँचवटा यसरी लस्करै फलेको छ। र यहाँ देखिराख्नु भएको छ मैले यता छेउको निकालिसकेको छु। र दर्शकबिन, तरुल चाहिँ यता तलतिरबाट यता मासतिर फल्दै आएको कारणले चाहिँ अझै यता मासतिरपट्टि खन्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यो माथिपट्टि बाँकी रहेका फलहरू अहिले अब निकाल्न लागिरहेको छु। मैले यसको यो तलको भागको तरुल निकालिसकेको छु। सबभन्दा माथिको भागको तरुल यहाँ देखिराख्नु भएको छ, यो ठुलो छ। माथिपट्टि अझै मोटो रहेछ, त्यस हुनाले अब त्यसलाई पनि निकाल्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ अहिलेसम्म तरुल यति फलेको छ। र यहाँ अझै निकाल्ने क्रममै छु, यहाँ देखिराख्नु भएको छ। र यहाँ देखिराख्नु भएको छ मैले यो माथिल्लो भागको तरुल यति ठुलो फलेको छ। र यहाँ देखिराख्नु भएको छ र तरुल चाहिँ बुट्टा अनुसार राम्रै फलेको छ। र अब मैले यसलाई पनि त्यहीँ राख्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ अझै अर्को जिल्ला गएको कारणले फेरि यतापट्टि पनि खन्नुपर्ने हुन्छ। अझै तरुल फल्छ कि भन्ने आशा छ, भेटाइसकेको छु। र अब यसलाई पनि निकाल्नु पर्ने हुन्छ। त्यहाँ माथिदेखि उहीँ तलैसम्म पुगेको छ। र यहाँ देखिराख्नु भएको छ मैले यो अन्तिमको यो तरुल पनि निकालिसकेको छु, यति लामो छ। अन्तिमसम्म खन्दै जाँदाखेरि यो दुईवटा तरुल चाहिँ एकदम राम्रो फलेको छ। र यहाँ देखिराख्नु भएको छ यति मोटो फलेको छ। टोटल्ली जम्मा जम्मी तरुल यति फलेको छ। दर्शकबिन, बुट्टा चाहिँ एकदम ठुलो थियो, तर पनि यो अगाडि पहिला खनेको बुट्टा जस्तो धेरै चाहिँ फलेन।
र फल चाहिँ राम्रै फलेको छ। र आज चाहिँ म घर नजिकै खनेको कारणले चाहिँ खन्न पनि अलिक सजिलो थियो, त्यस हुनाले फल चाहिँ राम्रै फलेको छ। र अब चाहिँ यो तरुललाई भाँडामा हालेर घरतिर लैजानुपर्ने हुन्छ। बिरालो पनि आएको छ र खाल्टा यति गहिरो बनेको छ र पनि फल यहाँ छ। र अब चाहिँ यसलाई घरतिर लैजानुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ, मैले यसलाई बोरामा राखिसकेको छु। र दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। र यो तरुल खनेर सकिसकेको छ, त्यस हुनाले अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। र आजको भिडियो यति नै, धन्यवाद।